सबै हाम्रा अतिथिहरू, रेडियो कर्मीहरू, रेडियो प्रेमीहरू, पत्रकार साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीहरू डेमोक्रेसीको यात्रामा अझै अगाडि बढिरहेको अवस्थामा छौँ। करिब करिब 2006 साल 7 सालबाट हाम्रो देशमा डेमोक्रेसीको यात्रा सुरु भयो। त्यो यात्रा अनेक उतार चढावहरू पार गर्दै, मोडहरू पार गर्दै, घुम्तीहरू पार गर्दै अगाडि बढेर आयो। कहिलेकाहीँ हामीहरू गम्भीर प्रतिगमनकारी मोडहरूमा पुग्यौँ, कहिले अग्रगमनकारी मोडहरूमा पुग्यौँ। तर ती विविध मोडहरूमध्ये 46 सालको मोड अलि महत्त्वपूर्ण मोड थियो, जसले हाम्रो देशमा डेमोक्रेसी त ल्यायो, तर त्यो अझै पूर्ण र पर्फेक्ट डेमोक्रेसी भइसकेको थिएन, अधुरा अपुरा कुराहरू थिए। त्यसले गर्दाखेरि फेरि पनि समाजमा सङ्घर्षका वातावरणहरू तयार भए, अन्तर्विरोधहरू प्रकट भए, फेरि आन्दोलनले अर्को रूप लियो र आखिरमा आएर 62 63मा आएपछि हामीले डेमोक्रेसीको धेरै महत्त्वपूर्ण यात्रालाई पुरा गऱ्यौँ, अथवा यसो भनौँ डेमोक्रेसी हामीले प्राप्त गऱ्यौँ। त्यसलाई हामीले प्रयोग गर्ने नयाँ यात्रामा हामी त्यसपछि अगाडि बढ्दै आएका छौँ। यो यात्रा क्रममा नै हामीले हाम्रा मौलिक हकहरू प्राप्त गर्दै गयौँ। मौलिक हकहरू प्राप्त गर्ने सिलसिलामा नै हाम्रा वाक स्वतन्त्रता भन्नुहोस्, प्रेस स्वतन्त्रता भन्नुहोस्, यी कुराहरू हामीले प्राप्त गर्दै गयौँ। 46 साल पछाडि जुन प्रकारको एउटा वातावरण देशमा बनेको थियो, हामीले निकै धेरै हक अधिकारहरू प्राप्त गरेका थियौँ। ती हक अधिकारहरू प्राप्त गर्ने सिलसिलामा नै प्रेस स्वतन्त्रता पनि अलि गहिरो गरी हामीले प्राप्त गऱ्यौँ र त्यस सिलसिलामा हामीले हाम्रो देशलाई कसरी वास्तवमा सम्पूर्ण जनताले सूचना प्राप्त गर्न सक्ने अवस्थामा पुर्याउने यी समस्याहरू थिए। एकातिर दुनियाँमा सूचना क्रान्ति अत्यन्त तीव्र रूपले अगाडि बढिरहेको थियो, नयाँ नयाँ प्राविधिहरू विकसित भइरहेका थिए, विज्ञानले नयाँ कुराहरू ल्याइरहेको थियो, स्वयं सूचनाका क्षेत्रमा पनि नयाँ नयाँ कुराहरू आइरहेका थिए र त्यसै सिलसिलामा सामुदायिक रेडियो पनि विकसित भइरहेको थियो। अब हाम्रो देशमा त्यसलाई इन्ट्रोड्युस गर्ने कि नगर्ने भन्ने प्रश्नहरू थियो। जति बेला म 2054 सालमा सञ्चार मन्त्री भएँ, त्यो सञ्चार मन्त्री हुँदा त्योभन्दा अगाडिका मन्त्रीहरूका अनुभवहरू मैले हेरेँ त उहाँहरू सबैले सामुदायिक रेडियो अथवा यस्तो प्रकारका एफएम रेडियो कुनै पनि हालतले दिनु हुँदैन, दियो भने त्यसले धेरै फ्रिक्वेन्सीहरू चाहिँ बाँडिन्छ, त्यो फ्रिक्वेन्सीहरू बाँड्ने क्रममा चाहिँ नि देशमा अनावश्यक सेक्युरिटीका समस्याहरू पैदा हुन सक्छन्, हवाईजहाजहरू खस्न सक्छन्, विभिन्न ढङ्गले चाहिँ नि यसका असुरक्षाहरू बढ्न सक्छन् भन्ने खालको कुराहरू राख्दै सामुदायिक रेडियोहरू दिन रोक लगाइरहेको अवस्था रहेछ। मैले सञ्चार मन्त्री हुने बित्तिकै ती कुराहरूको बारेमा रिपोर्टिङ लिएँ। त्यो रिपोर्टिङ लिएपछि म छक्क परेँ, सामान्य फ्रिक्वेन्सीले कसरी चाहिँ नि हवाईजहाजहरू खसाउँछ आदि गर्छ। यी कुराहरू हाम्रो त्यति बेलाको सञ्चार सचिव र सञ्चार मन्त्रालयका हाम्रा चाहिँ नि विशेषज्ञहरू आदिहरूसँग मैले छलफल गरेँ। म आफै यदि विज्ञानको छात्र नभइदिएको भएदेखि मलाई पनि उनीहरूले अल्मल्याउने थिए, हेर्नुहोस्, किनभने म पनि जान्दिनँ थिएँ फ्रिक्वेन्सी भनेको के हो। त्यो कुरा मैले नबुझेको भएदेखि मलाई पनि अल्मल्याउने अवस्था रहेछ। तर मैले उहाँहरू आफैलाई अलिकति प्रशिक्षण दिनुपर्ने अवस्था हो। खास गरी त्यति बेलाका सचिवलाई त मैले राम्रै प्रशिक्षण दिनुपर्ने अवस्था भयो। त्यो प्रशिक्षण पछाडि उहाँ आफू पनि वास्तवमा यो सुरु गर्नुपर्ने रहेछ, राम्रो कुरा रहेछ। नेपाल त एउटा विविधतै विविधता भएको देश हो। यो देशमा एउटा जातिको हिसाबले भन्ने हो भने पनि 126वटा जातिका जनताहरू बसेको देश छ। अनि भाषाको हिसाबले भन्ने हो भने पनि 123वटा भाषाहरू हामी बोल्छौँ। अनि देशको एउटा भौगोलिक हिसाबले भन्ने हो भने पनि हामी अत्यन्त विविधतापूर्ण देशमा परेका छौँ। र यस्तो देशमा सामुदायिक रेडियोको अत्यन्त ठुलो भूमिका हुन्छ। हामीसँग एउटा रेडियो मात्रै छ, खास गरिकन रेडियो नेपाल। रेडियो नेपालको सबै वेबहरू चाहिँ सबै ठाउँमा पुग्न सकिरहेको छैन, देशका सबै कुरा काप्चाहरूमा पुग्दैन, देशभन्दा बाहिर पनि नेपालीहरू छन्, ती ठाउँमा पुग्ने त झन् प्रश्नै छैन, त देशकै सबै ठाउँहरूमा पुग्न सकिरहेको छैन। यस्तो अवस्थामा सामुदायिक रेडियोहरू हामीले दियौँ भने लोकल्ली कुनै पनि लोकल कम्युनिटीको निम्ति पनि यो रेडियो चाहिँ बढी उपयुक्त हुन सक्छ। त्यसो हुनाले हामीले चाहिँ सामुदायिक रेडियो दिनुपर्छ, एउटा मात्रै होइन धेरै दिनुपर्छ भनेर मैले कुराकानी गरेपछि मन्त्रालय कन्भिन्स भयो। त्यो मन्त्रालय कन्भिन्स भएपछि हामीले सबभन्दा पहिला सगरमाथा सामुदायिक रेडियोलाई त्यति बेला लाइसेन्स दियौँ र त्यहाँबाट यो सुरुवात भयो। र त्यति बेला पनि मैले के कन्डिसनमा दिनु पर्यो भन्दाखेरि धमाधममा धेरैको धेरैको एप्लिकेसनहरू त आइरहेको थियो, तर ती सबै एप्लिकेसन गएर पहिला एक ठाउँबाट सुरु गरौँ, एउटा प्रयोग गरौँ। हवाईजहाज खस्दो रहेछ कि रहेनछ, इन्सेक्युरिटी हुँदो रहेछ कि रहेनछ, यहाँबाट सुरु गरौँ भनेपछि मन्त्रालय त्यति बेला कन्भिन्स भएर हामीले त्यो दिन सुरुवात गऱ्यौँ। अब आज हामी यो ठाउँसम्म आइपुग्दाखेरि धेरै पानी बागमतीबाट बगेको छ, हाम्रा 6000 नदी नालाहरूबाट धेरै पानी बगिसकेको छ र हामी 62-63को जनक्रान्तिलाई समेत सम्पन्न गरेर मुलुकमा एउटा नयाँ संविधान निर्माण गरेर यो ठाउँसम्म आइपुगेका छौँ। यति बेला हाम्रो देशमा सामुदायिक रेडियो मात्र पनि 350 भन्दा बढी पुगेका छन्। एफएम रेडियोहरू त कति सुभाषजी 500-600 पुगिसक्यो, 700 कटिसक्यो। यति ठुलो मात्रामा हामीसँग अहिले एफएम रेडियोहरू छन्। सामुदायिक रेडियो मात्रै पनि 350 भन्दा बढी पुगेका छन् र वास्तवमा सूचनाको क्षेत्रमा एउटा ठुलो क्रान्ति हाम्रो देशमा सम्पन्न भएको छ। अहिले गाउँघरमा एउटा घाँस काट्न जाने दाजुभाइ दिदीबहिनीहरूले समेत पनि एउटा चाहिँ मोबाइल लिएर जाने, मोबाइलमा एफएम सुन्ने यी कामहरू चाहिँ हुन सक्छन्। एकछिन घाँस काट्दा काट्दै पनि हामी एकछिन पिसाएर अहिले समाचार आउने बेला भयो, समाचार सुनौँ भनेर समाचार सुन्ने प्रवृत्तिको अहिले विकास भएको छ। र अहिले बिहान बिहान उठिसकेपछि हरेक मान्छेले एफएम सुन्ने, त्यो अरू रेडियो नेपाल सुन्ने भन्दाखेरि पनि अहिले एफएमतर्फ चाहिँ नि, सामुदायिक रेडियोतर्फ चाहिँ नि बढी मात्रामा आकर्षण बढेको पाइन्छ। यसरी हाम्रो देशमा सूचनाको प्रवाह बडो राम्रो ढङ्गले अगाडि बढ्दै गइरहेको छ। यसो हुनुको पछाडिको कारण भनेको हामीले 62-63को परिवर्तन पछाडि एउटा राम्रो संविधान निर्माण गऱ्यौँ। यो संविधान आफैमा एकदम पूर्ण छ, पर्फेक्ट छ, योभन्दा अगाडि यसमा कुनै परिमार्जनको आवश्यकता छैन भन्ने होइन। संविधान आफैमा एउटा विकासवान डकुमेन्ट नै हो। त्यसलाई निरन्तर परिष्कृत गर्नुपर्ने, निरन्तर परिमार्जित गर्नुपर्ने, हाम्रा आवश्यकताहरू बढिरहन्छन्, त्यो आवश्यकता बढिरहेको अनुरूप त्यसलाई परिष्कृत गर्दै जानुपर्ने आवश्यकता रहि नै रहन्छ। तर यो संविधानले हामीलाई चारवटा कुराहरूको ग्यारेन्टी गरेको छ। हेर्नुहोस्, चारवटा चरित्र भएको संविधान हो यो। त्यो चारवटा चरित्रहरू भनेको अब मैले माननीय अनुपराज शर्माको जस्तो छेउमा बसेर यो संविधानका चारवटा चरित्रको कुरा गर्दा अलि अनौठो चाहिँ हुन सक्छ, तर पनि म आफै लेजिस्लेटर भएको कारणले म भन्न चाहन्छु कि यो संविधानले हामी नेपालीहरू मात्रलाई चाहिने सबै हक अधिकारहरू यसले हामीलाई दिएको छ। यस कारणले यो संविधान एउटा लोकतान्त्रिक संविधान हो। हामीलाई जुन लोकतन्त्र हामीले प्राप्त गरेका छौँ त्यसलाई यसले निर्देशित गरेको छ, यसलाई व्यवस्थित गरेको छ र हाम्रो देश एउटा लोकतान्त्रिक देशको रूपमा संसारका कम्युनिटीहरूमाझ एउटा अग्रगामी लोकतान्त्रिक मुलुकको रूपमा हामी अहिले स्थापित हुन सकेका छौँ। यो संविधानले यो संविधानको यो चरित्रको कारणले हामीलाई त्यो ठाउँमा उभ्याएको छ। हामी कसैसँग पनि अहिले शिर निहुर्याएर कुराकानी गर्नुपर्ने अवस्थामा छैनौँ। शिर ठाडो पारेर हाम्रो देश एउटा लोकतान्त्रिक देश हो भनेर भन्न सक्ने अवस्थामा आइपुगेका छौँ। दोस्रो कुरा, यो संविधानले हामीलाई हाम्रो देशप्रति, हाम्रो देशका जनताप्रति, हाम्रो देशका साधन स्रोतहरूप्रति, हाम्रो देशका संस्कृतिहरूप्रति, हाम्रो देशका भाषा संस्कृतिहरूप्रति सबैलाई माया गर्न यसले सिकाएको छ। त्यसैले यो संविधान एउटा देशभक्तिपूर्ण संविधान पनि हो, देशलाई माया गर्न सिकाउने संविधान हो। आज हामी हाम्रो सिमानाको बारेमा पनि कुरा उठाइरहेका छौँ। अझसम्म 21औं शताब्दीको हामीले दोस्रो दशक पार गर्यौँ, तेस्रो दशकमा हामी प्रवेश गर्दैछौँ, तर अहिलेसम्म हाम्रो देशको सीमा नै अङ्कित छैन भनेर हामीले भन्नुपर्दा यहाँभन्दा लज्जास्पद कुराहरू के हुन सक्छ, यहाँभन्दा अनौठो कुरा के हुन सक्छ? तर हामी त्यो हालतमा छौँ। हेर्नुहोस्, अहिलेसम्म पनि हाम्रो सिमाना अङ्कित छैन। हामी लिम्पियाधुराको कुरा उठाइरहेका छौँ, लिपुलेखको कुरा उठाइरहेका छौँ भर्खर, तर त्यो त हामीले सुगौली सन्धिबाटै प्राप्त गरेको कुरा हो नि। सुगौली सन्धिदेखि यत्रो लामो अवधि पार भएर गयो। त्यो पार भएको अवस्थामा विदेशी सेना हाम्रो देशको भूभागमा अहिलेसम्म बसिरहेको रहेछ, तर हामी बडो चाहिँ निष्क्रिय भएर बसिरह्यौँ। त्यस्तो खालको अवस्था हामीले विगतलाई पार गरेर आयौँ। तर अब त्यो विगत विगत भएको छ। हामी एउटा नयाँ उचाइमा उठेका छौँ। यो संविधानले हाम्रो कण कण, हाम्रो देशको माटो खोज्न पनि हामीलाई सिकाएको छ, भूमि खोज्न पनि हामीलाई सिकाएको छ। त्यसकारणले यो संविधान एउटा देशभक्तिपूर्ण संविधानको रूपमा हाम्रा सामु उपस्थित छ, स्थापित छ। त्यसले हामीलाई मार्गदर्शन गरिरहेको छ। तेस्रो कुरा भनेको यो संविधानले परिवर्तनका सम्पूर्ण ढोकाहरू खोल्यो। यो समाजमा जुन खालको परिवर्तनको हामी आकाङ्क्षा गरिरहेका छौँ, नेपाली जनता आकाङ्क्षा गरिरहेका छन्, त्यो परिवर्तनको ढोकाहरू सबै खोलेको छ। हामी कुन उचाइसम्म परिवर्तनमा जान चाहन्छौँ, त्यो उचाइसम्मको परिवर्तनको प्रवाहमा अगाडि बढ्नुको निम्ति हामीलाई कुनै छेकेबार छैन, कुनै रोकटोक छैन। हामी निरन्तर अगाडि बढेर जान सक्छौँ। हामी त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको अवस्थामा पुगेका छौँ। र चौथो कुरा भनेको हामीले संसारका धेरै संविधानहरू, करिब 200 मुलुकहरू छन्, 200 मुलुकहरूमा 200वटा संविधानहरू छन्। अझ सङ्घीयता भएका ठाउँमा त त्योभन्दा बढ्ता ऐन कानुनहरू पनि बनेका छन्। र त्यसो हुनाले हाम्रो देशमा जुन संविधान छ त्यो संविधानले गन्तव्य पनि तोकेको छ। अब नेपाली समाज चाहिँ नि समाजवाद उन्मुख भएर अगाडि बढ्नुपर्छ, समाजवाद यसको लक्ष्य हो भन्ने ढङ्गको गन्तव्यलाई समेत पनि यो संविधानले तोकेको छ। यी चारवटा चिजहरू यो संविधानले हामीलाई अगाडि सारेको छ र मार्गदर्शन गरिरहेको छ। यस्तो मार्गदर्शन भएको संविधान अन्तर्गत हामी छौँ। स्वाभाविक रूपले हामी स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता जो संविधानले अङ्कित गरेको छ ती कुराको सुनिश्चितता गर्दै हामीले अगाडि बढ्नुपर्नेछ। हामीले 10 वर्षभन्दा लामो समय लगाएर नयाँ संविधान निर्माण गरेका छौँ र त्यो संविधानलाई अहिले कार्यान्वयन गर्ने सिलसिलाबाट हामी अगाडि बढिरहेका छौँ। त्यो कार्यान्वयन गर्ने सिलसिलामा हामीले सङ्घीयताको संरचना निर्माण गऱ्यौँ। हामीले नयाँ संविधान अन्तर्गत थुप्रै ऐन कानुनहरू, 300-400 ऐन कानुनहरू संशोधन गर्नुपर्ने र निर्माण गर्नुपर्ने आवश्यकता थियो, ती कुराहरू हामीले निर्माण गरेका छौँ। अब एकैचोटि सबै ऐन कानुनहरू पर्फेक्ट नहुन सक्छन्। पर्फेक्ट भएन भने संशोधनको प्रक्रिया मार्फत हामीले त्यसलाई पर्फेक्ट बनाउँदै जानुपर्ने हुन्छ। कतिपय विधेयकहरू संसदमा आउँदाखेरि राम्रो तयारीका साथ नआएको कुरा पक्कै हो, जस्तो उदाहरणको लागि गुठी विधेयक। त्यस्ता कुराहरूमा विशेषज्ञहरूसँग भरपुर छलफल गरेर, सरकारहरूसँग राम्रो छलफल गरेर नै कुनै पनि सरकारले त्यस्ता विधेयकहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसो नहुँदाखेरि कतिपय कुराहरूमा डिफेक्टहरू उत्पन्न हुन्छन्, विवादहरू उत्पन्न हुन्छन्। कहिलेकाहीँ सरकारले ल्याएको कुरा मैले ल्याएको कुरो पास हुनैपर्छ भन्ने इगो राख्यो भने टकरावहरू पनि पैदा हुन सक्छन्, अनावश्यक अन्तरसङ्घर्षहरू पनि पैदा हुन सक्छन्। तर हामी एउटा डेमोक्रेटिक प्रोसेसबाट अगाडि बढिरहेका छौँ, त्यसप्रति हामी सबै प्रतिबद्ध छौँ। स्वाभाविकले त्यो दिशामा हामी अगाडि बढ्दाखेरि टकराव हुनुपर्ने आवश्यकता छैन। आवश्यक कुराहरू हामी रिफर्म गर्न सक्छौँ, सुधार गर्न सक्छौँ। योभन्दा पर्फेक्ट अवस्थामा कसरी पुग्ने, सोसाइटीलाई अझ बढी व्यवस्थित कसरी गर्ने, योभन्दा बढी लोकतान्त्रिक कसरी बनाउने र सबैलाई सूचनाको हक र अधिकारले सुसज्जित कसरी गर्ने भन्ने नै हामी सबैका चिन्ताहरू हुन्। यही सिलसिलामा हामी रेडियोको कुराकानी गरिरहेका छौँ। एफएम के अरे सामुदायिक रेडियोहरू अहिले देशभरि जुन ढङ्गले चाहिँ काम गरिरहेका छन्, उनीहरूले सामुदायिक रेडियोहरूले सूचनाको हकको सन्दर्भमा, समानताको हकको सन्दर्भमा, लोकतान्त्रिक हकको सन्दर्भमा व्यापक प्रचार प्रसार गरिरहेका छन् र आम जनतालाई र आफ्ना हक र अधिकारले सुसज्जित गर्ने कामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। त्यसै गरी देशभक्तिपूर्ण भावना विकास गर्ने कुराहरूमा, प्रचार प्रसार गर्ने कुराहरूमा पनि सामुदायिक रेडियोहरूको महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिकालाई अझ बढी उजागर गरेर लानुपर्ने आवश्यकता छ। हाम्रो जस्तो देशको विविधता जुन हो, त्यो विविधता यी सञ्चार माध्यमहरू मार्फत व्यापक रूपले अभिव्यक्त भइरहेको छ। अहिले 60, हामीसँग 123वटा भाषाहरू छन् भनेर हामी मान्छौँ। त्यसमध्ये 60 भन्दा बढी भाषाहरूमा विभिन्न सामुदायिक रेडियोहरूले आफ्ना कार्यक्रमहरू दिन थालेको छ। यो ठुलो उपलब्धि हो। हेर्नुहोस्, यो विगत दशकमा हामीले प्राप्त गरेको अत्यन्त ठुलो उपलब्धि हो। हामीसँग भएका भाषाहरू लोप हुँदैछन्, ती लोप हुने खतरामा छन्, जबकि ती हाम्रा अत्यन्त अमूल्य सम्पदाहरू हुन्। हाम्रो विविधताका परिचय दिने अत्यन्त महत्त्वपूर्ण खम्बाहरू पनि हुन्। र ती चिजहरूको संरक्षण गर्ने काममा, ती कुराहरूको विकास गर्ने काममा पनि सामुदायिक रेडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यसै गरी हामीसँग अत्यन्त साना साना जातिहरू समेत छौँ, विभिन्न ठाउँहरूमा त्यो ढङ्गले बसेका छौँ। ती साना साना जातिहरूका समेत आवाजहरूलाई यो सामुदायिक रेडियोले ल्याइरहेको छ। किनभने ठाउँ ठाउँमा, विविध क्षेत्रहरूमा, विविध जिल्लाहरूमा समेत, एउटै जिल्लामा समेत धेरै सामुदायिक रेडियोहरू स्थापना भएको अवस्था छ। त्यसले गर्दाखेरि कार्यक्रममा धेरै विविधताहरू पाइन्छन्। ती विविधताहरूभित्र ससाना समुदायका समेत अभिव्यक्तिहरू चाहिँ नि आउने अवस्था चाहिँ नि सिर्जना भएको छ। त्यसै गरेर बाणीविहीनहरूलाई पनि बाणी दिने काममा एफएम रेडियो, के अरे सामुदायिक रेडियोले भूमिका खेलिरहेको छ। यसले यसलाई अझै राम्ररी व्यवस्थित गर्नको लागि हामीले गर्नुपर्ने हुन्छ। यसमा युनेस्कोले जुन ढङ्गले चाहिँ नि सरसहयोग गरिरहेको छ, युएनले पनि जुन ढङ्गले सरसहयोग गरिरहेको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी सामुदायिक रेडियोहरूको विकासमा, विस्तारमा जुन ढङ्गको उहाँहरूको सरसहयोग छ, यो महत्त्वपूर्ण र सराहनीय कुरा पनि हो। र आगामी दिनमा मलाई लाग्छ अब यो क्षेत्रलाई र सिङ्गो सञ्चारको क्षेत्रलाई व्यवस्थित गर्नको लागि हाम्रा नीतिहरूलाई अझै अपडेट गर्नुपर्ने आवश्यकता छ। हामीले हाम्रो मोडर्न नीतिहरू ल्याउनु पर्यो, ताकि हामी दीर्घकालसम्म यो क्षेत्रलाई कसरी समन्वयात्मक ढङ्गले अगाडि बढाएर लिएर जान सक्छौँ, कसरी योभन्दा बढी व्यवस्थित बनाएर लिएर जान सक्छौँ, कसरी योभन्दा बढी प्रभावकारी बनाएर लिएर जान सक्छौँ, त्यसको लागि राष्ट्रिय नीति, सञ्चार नीति हामीलाई आवश्यक पर्छ भने त्यो नीतिको आधारमा हामीले नयाँ ऐन निर्माण गरेर यो सबै कुरालाई व्यवस्थित गर्ने, नियमन गर्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ। आखिर यो सञ्चार माध्यम हो। सञ्चार माध्यममा कतै कतै गलत कुराहरू प्रचार प्रसार पनि भइरहेका होलान्। ती गलत कुराहरूलाई हामीले रोक्नुपर्ने हुन्छ र असल कुराहरू, सही कुराहरू, सकारात्मक कुराहरू, रचनात्मक कुराहरू, ती कुराहरूलाई प्रोत्साहित गर्नुपर्ने हुन्छ। त्यो कुराहरूको लागि पनि हामीलाई ऐन कानुनहरूको आवश्यकता पर्छ। स्वयं यो सामुदायिक रेडियो सङ्घले पनि यो ऐनको माग गरिरहेको छ। चाँडोभन्दा चाँडो यो तिनटै सञ्चारका क्षेत्रहरूलाई समन्वय गर्ने किसिमको ऐन आवश्यक छ भन्ने उहाँहरूको माग छ। त्यो माग अनुरूप यो चाँडोभन्दा चाँडो ऐन बनाउनु पर्ने आवश्यकता छ र त्यसको निम्ति मैले व्यक्तिगत रूपमा जे भूमिका खेल्नुपर्ने हुन्छ, म तपाईँहरू समक्ष कमिटमेन्ट गर्न चाहन्छु, यो क्षेत्रलाई अझै व्यवस्थित र प्रभावकारी बनाउन प्रेस स्वतन्त्रताको सुनिश्चितता हुने गरिकन यी कुरालाई अगाडि बढाउनुको लागि मेरो कमिटमेन्ट रहनेछ, मेरो प्रतिबद्धता रहनेछ। र त्यो ढङ्गले हामीले अगाडि बढ्नुपर्ने हुन्छ भने आगामी दिनमा हाम्रा सामुदायिक रेडियोले अझ जन जनमा पुग्ने, हाम्रो देशको विविधतालाई अझ बढी मात्रामा अभिव्यक्त गर्ने, हाम्रा चाहे त्यो भाषिक विविधता हुन्, सांस्कृतिक विविधता हुन् र अन्य वेशभूषाका विविधताहरू हुन्, यी कुराहरूलाई कसरी अभिव्यक्त गर्ने र ती अभिव्यक्त गर्ने कुराहरूमा अझै ठोस प्रोग्रामहरूका साथमा सामुदायिक रेडियोहरू अगाडि बढुन्। त्यसै गरी देशलाई लोकतान्त्रिक अभ्यासतर्फ अगाडि बढाउने क्रममा हामी भर्खर भर्खर अगाडि बढेका छौँ। हामी त न्यू डेमोक्रेसी हौँ, नेसनल डेमोक्रेसी हौँ र अरू डेमोक्रेसी भनेको वास्तवमा एउटा पद्धति पनि हो, संस्कृति पनि हो। त्यो संस्कृति र पद्धतिको रूपमा अझै हामीले आत्मसात गरिसकेका छैनौँ, हाम्रो सोसाइटीले गरिसकेको छैन। किनभने 2000 सालभन्दा लामो समयसम्म हाम्रो देशमा निरङ्कुशता रह्यो, निरङ्कुशताको अभ्यास रह्यो। ठुला बडालाई मान्नै पर्ने, अलि शक्तिशालीलाई मान्नै पर्ने, त्यसको पूजा गर्नुपर्ने यो मनोवृत्तिबाट हामी विकसित भएर आएका छौँ। यसको प्रतिबिम्ब आज तपाईँहरूले हेऱ्यौँ भने हर पार्टीमा देखा पर्छ, हर पार्टीका सञ्चालनहरूमा देखा पर्छ त्यो प्रवृत्ति। अथवा हामी सामन्तवादबाट पूर्ण रूपले सांस्कृतिक रूपले चाहिँ मुक्त भएका छैनौँ। राजनीतिक रूपले हामी मुक्त भयौँ होला, आर्थिक रूपले देश सामन्तवादबाट अलि अगाडि बढ्यो होला, तर सांस्कृतिक रूपमा हामी मुक्त भइसकेका छैनौँ। त्यसो हुनाले हामीले हाम्रो संस्कृतिलाई विकास गर्न, हामीलाई एउटा जीवन पद्धतिको रूपमा लोकतन्त्रलाई विकास गर्न अझै गहिरो अभ्यासमा हामीले जानुपर्ने हुन्छ। त्यो अभ्यासलाई परिष्कृत र परिमार्जित गर्नुको लागि सामुदायिक रेडियोहरूले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसरी नै देशभक्तिको भावना, तपाईँ हामी एउटा ठुला दुईटा देश, अहिले संसारको साह्रै 200 देशहरूको तुलनामा हेऱ्यौँ भने त हामी सानो देश त होइन, 3 करोड जनसङ्ख्या भएको देश ठुलै देश हो, तर दुईटा छिमेकीहरूको तुलनामा हेऱ्यौँ भने हामी सानो देश छौँ। र हामी दुईटा देशको बिचमा, दुईटा ठुला ठुला शक्तिशाली देशहरूको बिचमा पनि छौँ। स्वाभाविक रूपले हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको राष्ट्रिय अखण्डता हाम्रो निम्ति अत्यन्त मूल्यवान छ। ती कुराहरूको बारेमा हामी सधैँभरि सचेत रहनुपर्छ। एकातिर यहाँ हाम्रो चाहिँ नि सीमास्तम्भ उडाइयो भन्ने कुरा हुन्छ, कहिले भोलि राति चाहिँ नि नेपालमा सुतेको बिहान उठ्दाखेरि अर्कै मुलुकमा बिउजिनु परिरहेको अवस्थाहरूको दुखान्त कथाहरू पनि हामी सुन्ने गर्छौँ। त्यसो हुनाले हामीले हाम्रो देशको राष्ट्रियतालाई बलियो बनाउनु पर्ने आवश्यकता छ। सामुदायिक रेडियोहरूले देशका कुना कुनासम्म देशभक्तिको भावनालाई अझ बढी लिएर जान सक्नुपर्छ आगामी दिनमा पनि। त्यसै गरी हाम्रो देश परिवर्तनको एउटा प्रभावबाट अगाडि बढिरहेको छ। अहिले हामी भनिरहेका छौँ सुखी नेपाली समृद्ध नेपाल बनाउने नारा त यो मिठो छ नि, तर यो मिठो नारालाई व्यवहारमा उतार्न निकै कठिन छ, गाह्रो छ। अहिले पनि समाजमा विकार र विकृतिहरू उम्लिरहेको देखिन्छ। ती राम्रोसँगले नियन्त्रित हुन सकिरहेका छैन, नियन्त्रण गर्न सकिरहेको छैन। त्यसकारणले हामीले सिस्टम ल्याएर मात्र हुँदैन, त्यो सिस्टमलाई लागू गर्ने हाम्रो संस्कृति पनि चाहिन्छ। त्यो ढङ्गको जनतालाई शिक्षित पनि गर्न सक्नुपर्छ, व्यवस्थित गर्न सक्नुपर्छ, अनि मात्रै हुन सक्छ भन्ने कुरा हामी हाम्रो आफ्नै व्यवहारद्वारा देखिरहेका छौँ। यी सबै कुरामा जनतालाई शिक्षित गर्ने कुराहरूमा सामुदायिक रेडियोको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो हुनाले यहाँहरूको काँधमा धेरै ठुलो दायित्व छ। नेपालको लोकतन्त्रलाई अझै परिष्कृत गर्ने, यसलाई समुन्नत बनाउने, यसलाई व्यवस्थित गर्ने काममा सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुनेछ। त्यो कुराको लागि सिङ्गो सङ्घ र सबै रेडियो सञ्चालक साथीहरू, रेडियो कर्मी साथीहरू अत्यन्त सचेत भएर अगाडि बढ्नुहोस्। हामी पोलिटिकल क्षेत्रबाट यो पोलिटिकल सिस्टमलाई कसरी बढी शुद्ध बनाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ, प्रभावकारी बनाउन सक्छौँ, त्यसमा हामी प्रतिबद्धताका साथ लाग्छौँ। र यहाँहरूले यो रेडियो समुदायिक रेडियोलाई चाहिँ नि नेपालको सेवामा, नेपाली जनताको सेवामा अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउनुहोस् भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यिनै शुभकामनाका साथ मेरा शब्दहरूलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।